विश्रामपछि पुनः स्वागत छ दर्शकबिन, हामी माउन्टेन विशेषको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ ए माओवादी नेत्री हिस्ला यमीसँग। उहाँसँग समसामयिक राजनीति र भूकम्पपछि व्यवस्थापनको पाटोको प्रयासका लागि भइरहेका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यमीजी, यहाँलाई पुनः स्वागत छ। अब तपाईँले बाबुरामजीको कुरा प्रसङ्ग जोडिहाल्नुभयो, सडक विस्तार गरेर यति बेला भूकम्पीय क्षति न्यून भयो भन्ने यो कुरा त आम जनताले पनि यति बेला मानेको छन्, यसका लागि उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ।
कार्कीजी,
तर रोडमा जुन घरहरू भत्काउने कार्य भयो, फराकिलो गर्ने कार्य भयो, यस सँगसँगै पुराना घरहरू भत्काउने अनि धेरै अग्लाहरू मापदण्ड मिचेका घरहरूको अनुगमन गर्ने, अनुसन्धान गर्ने, त्यस्तालाई कारबाहीको दायरामा ल्याउने, पुराना घरहरू भत्केपछि त्यहाँ नयाँ घर निर्माण गर्न लाउने पोलिसी किन अभाव भयो त? त्यो भइदिया भए पनि अहिले एकदमै ठुलो राहत हुन्थ्यो नि जनतालाई।
एकदम हो। त्यस कारणले पनि उहाँले विशेष गरेर यो प्राधिकरणको एउटा चाहिँ अवधारणा उहाँले ल्याउनु भएको यही कारणले गर्दाखेरि हो।
यो कुरा पनि थियो।
अफकोर्स, किनभने नेपालमा जुन एउटा महाविपत्ति आयो नि होइन, यो सहरभित्र पनि फेरि तपाईँले के ख्याल गर्नुपर्छ, धेरै जसो मान्छेले 14 जिल्ला भनेपछि अब तपाईँको गोर्खादेखि तपाईँको दोलखासम्मको कुरा गरिरहेको छ। काठमाडौँ सहरभित्रै पनि तपाईँले हेर्नुभयो भने अझ काठमाडौँ कोर सिटीमा गयो भने धेरै घरहरूले भुँडी बोकेको छ, कुन बेलामा लड्ने हो, कुन बेला सबै टेका लगाइरहेको छ। तपाईँ अहिले पनि काठमाडौँभित्र गयो भने पुरो सावधानका साथ जानुपर्छ है। र त्यहाँ अहिले हामीले चाहिँ विशेष गरेर हाम्रो पार्टीले मलाई जिम्मा दिएछ 7 र 8 निर्वाचन क्षेत्र भनेको यस्तो क्षेत्र हो जसमा चाहिँ नि काठमाडौँको कोर एरिया पर्छ र त्यहाँको स्थिति कस्तो भयावह छ भन्दाखेरि अहिले जस्तै पानी पर्न लाग्यो, उनीहरूलाई पुनर्निर्माणको लागि ठाउँ पनि छैन, किनभने भयभरको जमिन उनीहरूले बेचेर त्यहाँ चाहिँ नि तल्ला थप्ने काम गर्यो। त्यस कारणले अब न तपाईँको घर नै त्यहीँ भत्किएको स्थितिमा कहाँ जाने भन्ने कुरा आइरहेछ। त्यस कारणले त्यहाँ एउटा हाम्रो नेवारहरूकै बिचमा नेवार मण्डल राहत अभियान भनेर तिनीहरूले सरकारसँग बसेर मूलत अहिले हालसालै हिजो मात्रै महानगर पालिकामा गएर यो जहाँ जहाँ खुल्ला ठाउँ छ त्यो ठाउँ हामीलाई दिनु पर्यो र त्यहाँ कोर सिटीका मान्छेहरूलाई चाहिँ नि स्थान दिनु पर्यो भनेर खोजिरहेको स्थिति
तपाईँलाई म एउटा प्रसङ्गसँग जोड्न चाहन्छु। तपाईँले धेरै राम्रो जिम्मेवारी पनि पाउनु भएको रहेछ, कति 7 र 8 निर्वाचन क्षेत्र भन्नुभयो होइन?
ठिक हो।
तपाईँ यहीँको छोरी मान्छे, यही क्षेत्रलाई पुनर्निर्माण गर्ने अवसर पाउनु भने धेरै ठुलो। तर 3 महिना 4 महिना अगाडि ए माओवादीले राजधानीमा 2 लाख जनतालाई शक्ति प्रदर्शनका लागि उतारेको थियो। अब विपत्तिको बेला 2 लाखको ठाउँमा 1.5 लाख मात्रै मानिस उतारिदिनु न, भग्नावशेष हटाउन र टहरा बनाउन त खासै धेरै समय लाग्दैन नि। जब तपाईँहरू टुडी खेलमा शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ भने टहरा निर्माण गर्न र भग्नावशेष हटाउनको निम्ति किन त्यो शक्ति देखाउन सक्नुहुन्न?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने यो प्रश्न माओवादीलाई मात्रै सोधिरहेको छैन, यो काङ्ग्रेसलाई पनि सोधिरहेको छ, एमाले, यानि सबै दललाई सोधिरहेको छ। किन दलहरू पछि पर्यो यो कुरामा, किन यस्तो काममा चाहिँ क्लबहरू अगाडि सर्यो, युवाहरू अगाडि आयो, विभिन्न सङ्घ संस्थाहरू अगाडि आयो भन्ने प्रश्न गरिरहेको छ। यसको जवाफ हामीले कसरी दिनुपर्छ त भन्दाखेरि यो जुन विपत्ति आयो यसले एउटा चाहिँ नि तलै लेभलबाट तलैको एउटा चाहिँ परिचालनको माग गरिरहेको थियो होइन। धेरै जसो पार्टीको सङ्गठनको संरचना भनेको आदेशमूलक, माथिबाट तल जाने, नेताले कतिखेर मिटिङ बोलाउँछ अनि त्यसपछि जाउँ, नेताले कहिले तपाईँको चाहिँ योजना बनाउँछ अनि तल जाउँ भन्ने चाहिँ भएको नाताले गर्दाखेरि सबै दलहरू पछि परेको हो। जबकि यस्ता चिजमा केही काम केही पर्नासाथ दौडिने र त्यसको पहलकदमी लिने भनेको क्लबहरू नै हो। त्यो दृष्टिकोणबाट क्लबहरूले त्यो लियो, त्यस कारणले उहाँले धन्यवाद पात्र। त्यस्तै विभिन्न वृद्धा संस्था या अनेकौँ धार्मिक संस्थाहरूले पनि त्यहाँ पहलकदमी लियो, त्यो स्वतः त्यो प्रविधि उनीहरूभित्र पर्न स्वाभाविक हो। तर यसलाई छिटोभन्दा छिटो जुन किसिमले पार्टीहरूले चाहिँ नि त्यही मापदण्ड अनुसार त्यही तल डिसेन्ट्रलाइजेसन गर्नुपर्नेमा ढिलाइ हुने कारण के हो त भन्दाखेरि सङ्गठनको संरचना टप डाउन भएको नाताले गर्दाखेरि त्यहाँभित्र काङ्ग्रेसदेखि लिएर माओवादीदेखि लिएर सबै पार्टीहरू चुकेको कारण त्यसरी बुझिनुपर्छ जस्तो लाग्छ।
सबै चुकेका छन्, माओवादी मात्रै होइन भन्नुभयो।
होइन, किनभने त्यो सङ्गठन नै टप डाउन भयो नि त त्यो। जस्तै अब तपाईँहरूको चाहिँ क्लबहरू डाउन टप हुन्छ होइन, अब पार्टीहरू भनेको हेभी माथिबाट तल भएको हुनाले अब जस्तै अहिले हामी जुन गइरहेछौँ
अब त तलबाट माथि आउने त अहिले त सबैभन्दा तल रहेका कार्यकर्ता र युवाहरूको श्रम शक्ति मात्रै परिचालन गर्ने हो भने हामी त कहीँबाट केही मगाउनु पर्ने आवश्यकता नै छैन नि अस्थायी टहरा निर्माणको लागि त।
अहिले परिचालन जुन रफ्तारमा भइरहेछ मलाई के लाग्छ भने पुगे त पुगेको छैन, तर त्यही पनि एक किसिमले हाम्रै नेताहरू होइन भनौँ न काङ्ग्रेसदेखि लिएर सबैका माओवादी एमाले लगायत सबै नेताहरू वास्तवमा त्यहाँ गएर टहरा बनाउनु गएको त त्यो साङ्केतिक मात्रै हो नि त, उनीहरूले बनाउने होइन तर तैपनि एउटा जनतालाई के एउटा प्रत्याभूत दिएछ भने ए हामी पनि छौँ है, यो अभियान चाहिँ नि यो सबैको अभियान हो है भन्ने चाहिँ नि एउटा चाहिँ राम्रो सन्देश दिएको छ। र यो पार्टी एकता, यो त विपदको बेलामा हामी सबै आफ्नो आफ्नो आइडियोलोजीलाई छोडेर होइन, आफ्नो आफ्नो योजना छोडेर होइन, छोडेर यो देश निर्माणको लागि, देश बचाउनको लागि भन्ने एउटा चाहिँ राम्रो सन्देश त दिएको छ।
एजेन्डा छोडेर। अब मनसुन सुरु भइसक्यो। मनसुन सुरु भइसक्ने यो अवधिसम्म तपाईँहरूले टहराहरू निर्माण गरिसक्नु पर्थ्यो। तपाईँहरूले होइन कि सरकारको पोलिसी एउटा आइसक्नु पर्थ्यो, तपाईँ सबैले त्यसको लागि पहल गर्नु पर्थ्यो। प्रतिपक्ष दलको नेतृत्व भएका कारणले म तपाईँलाई यो सोध्न चाहन्छु कि प्रतिपक्षको भूमिका अहिले अलिकति कमजोर भइदियो, सरकारले जुन सक्रियता देखाउन सकेन त्यो देखाएन, त्यसको विरोध प्रतिपक्षले पनि गर्न सकेन भन्ने कुरा चर्चामा छ।
यो असाध्यै राम्रो प्रश्न गर्नुभएको छ। यतिखेर प्रतिपक्षको भूमिका पनि के हो त भन्दाखेरि विपदको बेलामा वास्तवमा अरूहरूको चाहिँ नेगेटिभ कुरा गर्नुभन्दा होइन, किनभने हाम्रो संरचना नै यति विक छ होइन, त्यस कारणले पनि त हामीले जोरदारका साथ यो प्राधिकरणको कन्सेप्ट हामीले किन उठायौँ त भन्दाखेरि यो भित्र आखिरमा प्राधिकरण बनिहाल्यो भने पनि यो सरकारको निकाय हुन्छ, यहाँभित्र फेरि विपक्षीहरूलाई पनि साथ उनीहरूको पनि अपनत्व दिने गरिकन देशलाई निर्माण गर्ने बेला हो यतिखेर।
हो।
त्यसमाथि पनि फेरि एउटा त संविधान निर्माण गर्ने बेला भयो, यसै उसै पनि विभिन्न हाम्रो चाहिँ डिफ्रेन्स अफ ओपिनियनको बावजुद हामी एक ठाउँमा आउन खोजिरहेको स्थितिमा त झन् ठुलै विपद भूकम्प भएको बेलामा अब उसको यो पुगेन उसको पुगेन भन्दै पनि गएर, नभनेको होइन, हामीले भन्दै पनि फेरि गर्दै पनि गयो भने त हामी फेरि एक ठाउँमा पनि आइरहेछौँ। त्यस कारण यतिखेर हामी हाम्रो पार्टी यस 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 बेलामा असाध्यै हामी द्वन्द्ववाद भइरहेका छौँ। एकातिर हामीले प्रतिपक्षको भूमिका पनि निभाइरहेछौँ।
होइन, हाम्रो मतलब या जनताको मतलब तपाईँहरूले सरकारमा रहेका दलहरूको आलोचना गर्नुपर्छ भन्ने पटक्कै होइन, तर सरकारले नीति ल्याउन ढिलो गरिरहेको छ, राहत वितरणमा ढिला गरिरहेको छ, राहत समान तरिकाले वितरण भइरहेको छैन, तपाईँहरूले झकझक्याउने कामलाई पनि सक्रियता देखाइदिनु भने
जस्तै उदाहरणको लागि हालै मात्रै तपाईँको चाहिँ नुवाकोटमा होइन, त्यो जस्तापाताको तपाईँले देखिहाल्नु, हाम्रो रामशरण महतको चाहिँ नि पिएले जुन त्यो त्यसलाई झकझकाउने काम त फेरि हामीले चाहिँ विद्यार्थीहरूले नै 7 विद्यार्थीको चाहिँ एउटा झकझकावटले चाहिँ त्यहाँ एक किसिमले उसलाई चाहिँ बर्खास्त पनि गर्यो।
हो।
त्यस कारणले जहाँ लड्नुपर्छ हामीले लड्नुमा कमजोरी गरेको छैन, हामीले लडाइँ पनि राखेका छौँ, तर साथसाथै फेरि निर्माणको काम पनि गरिरहेको छौँ। त्यस कारणले मैले भनिरहेको यतिखेर एकीकृत नेकपा माओवादी पार्टी वास्तवमा असाध्यै डायलेक्टिकल भइरहेका छौँ, द्वन्द्ववादी भइरहेका छौँ। ठोस परिस्थितिको ठोस विश्लेषण गरेर कहाँनिर हामीले विरोध गर्नुपर्छ त्यहाँ विरोध पनि गरिरहेका छौँ, कहाँनिर हामीले साथ दिनुपर्छ त्यहाँ साथ पनि दिइरहेछौँ।
अब राहतको लागि सबै दलहरूबाट विभिन्न आफ्ना कुराहरू गए, एजेन्डाहरू सरकार समक्ष पुगे, आफ्ना मागहरू पुगे, तर ती कुराहरूमा पनि हामीले महिला मैत्री राहतलाई त्यति देख्न पाएनौँ। तपाईँ एकजना महिला नेत्री, राहत वितरण गरे तर महिलाका समस्याहरू त धेरै फरक हुन जान्छन् नि।
यसमा म तपाईँलाई के भन्न चाहन्छु, बरु अब के भयो भन्दाखेरि मिडियाले यस्तो चिजहरूलाई चर्चाको रूपमा ल्याउँदैन। हाम्रो अनेम सङ्घ क्रान्तिकारीले वास्तवमा असाध्यै महिला मैत्री काम गर्दै हिँडेछन्। एक त उनीहरूले चाहिँ नि एकल महिलाहरूलाई हेरेर बग्नु न,
होइन, कुनै व्यक्तिले गर्नु, संस्थाले गर्नु, कुनै भातृ सङ्गठनले गर्नु छुट्टै कुरा छ, तर राजनीतिक तौरबाट सरकारको तर्फबाट तपाईँ जस्ता ठुला पार्टीहरूको नेतृत्व निर्माणकर्ता तहबाट आउनु भने छुट्टै कुरा हो नि।
ठिक हो, ठिक हो। अब अहिले यतिखेर मैले तपाईँलाई भनिहालेँ कि सरकारको पहल त पुगेकै छैन, त्यसकारण त हामी सबै फिल्डमा जानु पर्यो, त्यसकारण त सबै पार्टीका नेता नेतै गएर चाहिँ घर बनाउन जानु पर्यो। यो वास्तवमा एक किसिमले भन्दाखेरि सरकारको निरीहपना पनि त त्यो हो। त्यसै अन्तर्गत हाम्रै पार्टीभित्रको भातृ सङ्गठन अनेम सङ्घ क्रान्तिकारीले वास्तवमा महिला मैत्री सामग्री लिएर गइरहेछ, जस्तै सेनिटरी प्याडदेखि लिएर बालबच्चाहरूको लागि एक वर्षसम्म पुग्ने गरिकन चाहिँ नि खाना खाजा यताउता लिएर चाहिँ नि पीडित महिलाहरूलाई नै केन्द्रित गरेर चाहिँ नि राहत वितरणको काम गरिरहेछ र तिनीहरूलाई चाहिँ जस्तै एकल महिलालाई केन्द्रित गरेर उनीहरूको घर बनाइने यताउता गरिरहेको छ। अब यो न्युजमा आउँदैन, मैले के भन्ने है, यस्तो हो
तर पर्याप्त नभएकै कारणले नआएको हो कि?
होइन। कमसेकम हामी महिला मैत्री हुन त खोज्यौँ त, हाम्रो पार्टी सरकार नभए पनि हाम्रो पार्टी त महिला मैत्री हुन खोजिरहेछ। हाम्रो अनेम सङ्घ क्रान्तिकारीले छुट्टै अभियान चलाउँदै हिँडेका छन्।
अब तपाईँ पूर्व भौतिक तथा योजना मन्त्री भइसक्नु भएको मानिस, त्यसमा नै निर्माणको थुप्रो पाटोहरू जोडिएको हुन्छ। भौतिक संरचना यति अनियमितता तरिकाले बनेको छ, राजधानीदेखि गाउँ गाउँ सहरसम्मकै सडक मेच्ने कार्य होस् या नक्सा पास गर्ने बेला हुने अनियमितता होस् या त्यसपछि निर्माणका पाटोलाई होस्, त्यस्तो कुरामा नेपाल सरकारको पोलिसी तहबाट किन सुधारको कुरा उठ्दैन? पटक पटक यो कुरा थाहा छ, दुई तला घरको नक्सा पास गरेर 6 तले बनाएको छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। तपाईँको छिमेकमा त्यस्तै छ, हाम्रो छिमेकमा त्यस्तै तर यसको विरोध कसैले पनि गरेको छैन।
विरोध नगरेको होइन, कार्यान्वयन नभएको। जस्तै यो कुरा आइ पनि राखेको तर कार्यान्वयन नगर्ने होइन, भन्छौँ यो गर्नु हुँदैन भन्दा भन्दै पनि बनाउँछ, तर त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न त्यसलाई चाहिँ नि पनिसमेन्ट दिइन्न। समस्या यहीँनिर हो नि त, नीति पनि छ, सबै चिज छ। यसको मतलब के हो भन्दाखेरि देशको सरकारको संयन्त्र कमजोर हो। जस्तै अहिले म तपाईँलाई अहिले तत्कालै पनि म भन्न सक्छु कि अहिले रातो चाहिँ नि स्टिकर टिकेको ठाउँमा हत्तपत्त रातारातै फेरि त्यसलाई फेरि चाहिँ के गर्यो, हटाइयो मात्रै होइन, त्यसमा फेरि लिपापोती गरेर त्यसलाई हटाउने काम भइरहेछ।
हटाइयो।
यसको मतलब के हो त भन्दाखेरि सरकार छैन भन्ने त्यो एउटा चाहिँ नि सङ्केत दियो कि दिएन होइन। सरकारसँग चाहिँ नि पुलिस छ, नियम छ, कानुन छ, सबै चिज छ, तर इम्प्लिमेन्टेसन हुँदैन। हाम्रै अगाडि अरू छोड्नु न, काठमाडौँमै यो भइरहेछ, मलहरू तपाईँ देखिराख्नु भएको छ, त्यसमा ठुल्ठुला तपाईँको चाहिँ नि गगनचुम्बे बिल्डिङहरू छ, त्यस्तै अरू स्कुलहरूकै पनि कुरा आइरहेको छ। यसले के देखाउँछ त भन्दाखेरि हाम्रो सरकार वास्तवमा साह्रै कमजोर छ।
तपाईँहरूले धेरै राम्रा एजेन्डाहरूले 10 वर्षसम्म जनयुद्ध गर्नुभयो, तपाईँहरूको एजेन्डाहरू सम्बोधन भयो, शान्ति प्रक्रियामा आउनुभयो। त्यसपछि गणतन्त्र नेपाल भइसकेपछि तपाईँको पार्टीले दुई पटक सरकारको नेतृत्व गर्यो। त्यति बेला पनि तपाईँले अहिले भने जस्तो पुलिस थियो, प्रशासन थियो, सबै कुरा थियो, तर पनि यसमा सुधार हुन सकेन। एमाले दुई पटक नेतृत्व गर्यो, उसँग पनि सबै कुरा थियो, अहिले सरकार भएकोसँग जति कुरा छ त्यति थियो, उसले पनि गर्न सकेन। अहिलेको सरकारसँग पनि सबै छ, सबै कुरा छ, तर हुन सकेन। एकअर्कालाई आरोप मात्रै सधैँभरि लगाइराख्नु भएको छ, तर काम त तपाईँहरूले पनि परिणाममुखी देखाउन सक्नु भएको त होइन नि।
त्यस कारणले त हामीले भनेर सबभन्दा ठुलो स्वरले अहिले यतिखेर राष्ट्रिय सरकार यदि कुनै पार्टीले भनेछ भने त्यो एकीकृत नेकपा माओवादी पार्टीले कन्सिस्टेन्टली भनिरहेछ। जबकि काङ्ग्रेस एमाले घरिघरिमा उसलाई कुन बेलामा भन्न मन लाग्छ त्यतिखेर राष्ट्रिय सरकार भन्छ, कुन बेला यही छ ठिक छ त भनिरहेछ नि त। तर कन्सिस्टेन्टली राष्ट्रिय सरकार चाहियो भन्ने यदि कुनै पार्टी छ भने एकीकृत नेकपा माओवादी पार्टी हो।
कस्तो हुन्छ त तपाईँहरूले जुन अहिले परिकल्पना गरिरहनु भएको छ, जोड दिइरहनु भएको छ राष्ट्रिय सरकार भनेर, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने व्यक्ति को छ जसले कि चमत्कार नै ल्याउँछ भन्ने अपेक्षा गरिरहेका छौँ हामी?
चमत्कार नभन्नुहोस्, सर्वप्रथम के हो त मैले अघि नै भनेको तिनवटा आधार हुनु पर्यो होइन। एउटा त तपाईँको संविधान निर्माण हुनासाथ त्यसले एउटा मेसेज राम्रो दिन्छ, किन राज्य पुनर्संरचनाको प्रश्न उठाइरहेको र त्यो पनि समाधान हुने भयो, एक नम्बर वान। त्यस्तै अब अहिले जुन महाविपत्तिलाई सम्बोधन गर्ने गरिकन प्राधिकरण, त्यो पनि त्यसले पनि एउटा राहत दिन्छ। त्यसमाथि अझ त्यो चिजहरू तल तल जानको लागि जुन किसिमको एउटा नेतृत्वको पङ्क्ति वास्तवमा खेर गइरहेको स्थिति होइन, किनभने त्यहाँ जुन स्थानीय निकायको इलेक्सन नहुँदाखेरि सबै पार्टीभित्र वास्तवमा त्यसले एउटा द्वन्द्व सृजना गरिरहेको छ। किन भइरहेछ त भन्दाखेरि तलको नेतृत्व पङ्क्तिले विकास गर्न पाइरहेको छैन होइन, माथि माथि को मन्त्री हुने को सभासद हुनेमा मात्रै सीमित भयो। एउटा साधारण जिल्ला लेभल, एउटा तपाईँको वडा लेभलको नेताले पनि के भन्छ, म सभासद हुन पाऊँ भन्ने आइरहेछ। त्यो किन आइरहेछ त भन्दाखेरि उसको चाहिँ उसको त्यो लेभलको चाहिँ नेतृत्व त्यहाँ स्थापित हुन सकेन नि त। ऊ त्यहीँ स्थापित भइदिएको भए उसले त्यहाँ माथि त उसले केन्द्रित हुँदैन थियो नि त। तर अहिले के भइरहेछ, सबै चाहिँ नि मन्त्री हुन चाहिरहेछ, कोही सभासद हुन चाहिरहेछ। त्यो किन त्यस्तो भइरहेछ? किनभने तल्लो आफ्नो आफ्नो लेभलको जुन नेतृत्व स्थापित हुनुपर्ने त्यो नहुँदाखेरि सबै पार्टीभित्र त्यसले एउटा कन्ट्राडिक्सन ल्याइरहेछ। त्यस कारणले त्यसलाई पनि सल्भ हुने र साथसाथै सरकारका कतिपय चिजहरू होइन, निर्णय गरेका कुराहरू, राहतहरू या उसका निकायहरू तल पहुँच हुनको लागि अहिले कर्मचारीमा हामी भर पर्न परिरहेको छ। कर्मचारीहरूमाथि पनि ठुलो अन्याय भइरहेछ, त्यो ठेक्न सक्ने स्थिति छैन, तैपनि उहाँहरूले सकि नसकी गरिरहेको स्थिति छ। त्यस कारणले त्यो काम पनि जसले गर्नुपर्ने, राजनीतिक नेतृत्वले गर्नुपर्ने, त्यो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि
तपाईँले भने जस्तै जति स्थानीय स्तरमा जनप्रतिनिधित्वको आवश्यकता औल्याइरहनु भएको छ नि, यही कुरा तपाईँहरू सबै राजनीतिक दलका घोषणापत्रमा निर्वाचन भइसकेको, संविधान सभाको दोस्रो निर्वाचन भइसकेको 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्छौँ भन्ने कुरा उल्लेखहरू थिए। तर 6 महिनासम्म तपाईँहरूले हल्का कुरा गर्नुभयो, यताउता कहीँ न कहीँ जोड्नुभयो स्थानीय निकायको निर्वाचनको लागि, त्यसपछि पटक्कै त्यो कुरा छोड्नुभयो। अब अहिले आएर जो तपाईँहरू निर्वाचन गर्छौँ भन्दै हिँड्नु भएको थियो, जनतालाई भोट माग्न जानु भएको थियो, तपाईँहरू नै निर्वाचन भएन भनेर दुखेसो पोख्न राख्नु भएको छ। अब जनताले जवाफ दिने कि तपाईँहरूले जनतालाई जवाफ दिने अवस्था हो?
म जवाफ दिन्छु। स्थानीय भनेको चिज राष्ट्रिय रूपमा एउटा प्रब्लम सल्भ भएपछि अनि स्थानीयमा आउँछ नि त। जस्तै परिवारभित्र पनि बा आमाको टेन्सन गएपछि बल्ल अनि बच्चाहरूको टेन्सन सल्भ हुने भएको नाताले यतिखेर राष्ट्रको टेन्सन भनेको संविधान बनाउने त्यो टेन्सन हो। त्यसकारण संविधानका मेन अन्तर्वस्तुमै नै समझदारी नभइकन तपाईँको चाहिँ नि अब स्थानीय निर्वाचन गर्यो भने यसले एउटा सन्तुलन ल्याउँदैन भनेकै कारणले गर्दाखेरि स्थानीय निर्वाचनलाई एकीकृत नेकपा माओवादी पार्टीले यो पछि गर्ने भनेर अब अहिले जुन किसिमले मैले अघि नै भने राष्ट्रिय रूपमा एउटा विपत्ति आइसकेपछि संविधान निर्माण भएपछि अब हाम्रो पनि चासो के हो त छिटोभन्दा छिटो चाहिँ नि स्थानीय निर्वाचन हुनुपर्छ भन्न खोजेको हो।
अहिले आएर यो कुरा तपाईँहरूको अगाडि आयो।
नेचुरल्ली, किनभने राष्ट्रिय रूपमा अब समाधान भइसकेपछि अब स्थानीय रूपमा पनि गर्नु पर्यो नि होइन। बा आमाको समस्या समाधान भएपछि अब बल्ल उसले बच्चाहरूको पनि समाधान गर्नु खोज्छ नि त, नत्र भने बा आमा नै
अब तपाईँले भर्खरै भन्नुभयो अहिलेको सबैभन्दा ठुलो तनाव भनेको संविधान निर्माण भनेर भन्नुभयो, तर यहीँ राजधानीको टोखा र गोदावरीमा जनताले पानी र पाल पाएको छैन, 2 महिना पुग्न लागिसक्यो।
जरुर जरुर।
त्यो पाल र पानीको आवश्यकताको पूर्ति गर्ने कि केन्द्रमा बसेर सरकार र संविधानको कुरा गर्ने, सबै कुरालाई सँगसँगै लैजाने हिम्मत त तपाईँहरूले राख्नु पर्यो नि।
मैले अघि नै पहिले सुरुमै भने नि, हामीले चाहिँ नि त्यसलाई थाती राखेर यो गरेको त छैन नि। जस्तै अहिले पनि हाम्रा कार्यकर्ता होइन, ठोस परिस्थिति ठोस विश्लेषण मैले अघि नै भने, राहतको कुरा त अहिले पनि विभिन्न पार्टीका मान्छेहरू अहिले पनि भवनाशेषहरू रिमुभ, अहिले भर्खरै पनि हामीले चाहिँ बिहान एउटा भवनाशेषहरू निकालेर आइरहेको स्थिति, हाम्रै साथीहरूले अहिले टहरा बनाइरहेको स्थिति, माओवादी पार्टी मात्रै होइन काङ्ग्रेस एमाले सबै फिल्डमा छ नि त।
तर बढी प्राथमिकता कसलाई दिने भन्ने कुरामा तपाईँहरूको छलफल।
तर त्यसको साथसाथै फेरि शीर्ष नेताहरू फेरि संविधान कसरी बनाउने भनेर पनि बसिरहेको छ। त्यस कारण यो प्यारलले गइरहेछ। यतिखेर मलाई लाग्छ नेपालको ठुलो विपत्तिले गर्दाखेरि सबै मान्छेहरू परिचालित छन्।
अब राहतको कुरा मा जोड्न चाहन्छु। जस्तो राहत वितरणमा एकद्वार नीतिको सबैले विरोध गरे, तर कसैले चाउचाउ दिएर आफ्नो सामाजिक सञ्जालमा प्रचार गर्ने काम गरे, कसैले केही दिँदै नदिँदै फोटो खिचेर आउने काम गरिरहेका छन्, कसैले धेरै दिएको छ तर त्यो कुरा देखिएको छैन, एउटा पोलिसी बलियो छैन, एकद्वार नीति पनि अहिले खुल्ला गरिएको छ। अब राहतको लागि जुन एउटा निश्चित नीति आउनु पर्थ्यो त्यो किन आएन? त्यसले नगर्दा अनियमितता के भइरहेको छ, के देख्नुभयो फिल्डमा?
मैले देखेको कि फ्रेङ्कली कस्तो लाग्छ भने नि, राहतको पनि के हुन्छ भने एउटा लेभलको राहत होइन, धेरै अमाउन्ट या धेरै पैसा लाग्ने राहत भयो भने त्यो एकद्वार नीति अन्तर्गत सरकारबाटै जानुपर्छ, नत्र भने यो देशै छैन भन्ने पनि प्रत्यारोपण हुन्छ या अरू विभिन्न मान्छेले राहतको नाउँबाट यहाँ चलखेल पनि गर्न आउन सक्छ। एउटा लेभलसम्म त्यो एकद्वारै गर्नुपर्छ। एउटा लेभलभन्दा तल खुद्रा खालको त्यो भयो भने फेरि यहाँका सङ्घ संस्था यहाँका पार्टीहरूलाई दिनुपर्छ होइन। त्यो भयो भने के हुन्छ, आम जनता तिनीहरूलाई जनतामा जाने पनि एउटा वातावरण हुन्छ। अब जहाँसम्म एक दुईजना मान्छेले दुईवटा पोको पोको चाउचाउ देखाएर गर्न चाहन्छन् भने कोही कोही सुरु सुरुमा जहिले पनि मान्छेले देखावट गर्न खोज्छ, देख्न खोज्छ होइन। सुरु सुरुमा जहाँ पनि केही न केही गडबड हुन्छ तर त्यसलाई करेक्सन गर्ने पनि मेकानिजम बन्छ। त्यस कारणले
हो, त्यही गडबड त जे भने पनि, जस्तो कि एउटा जिल्ला या पीडित क्षेत्रको मानिसलाई के चाहिएको, पानीको आवश्यकता छ कि उसले पाल पाइसकेको हो कि अब उसलाई खाद्यान्नको आवश्यकता हो कि अब उसलाई जस्ताको आवश्यकता हो कि, यस्ता कुराहरूको एउटा अनुसन्धान त हुनुपर्थ्यो नि। यो अनुसन्धान भइसकेपछि यो क्षेत्रमा यी कुराहरू छैनन् भनेर दाताहरूलाई त्यसको लागि त सरकारले गरिदिनु पर्यो नि। तपाईँ जस्ता राजनीतिक पार्टीका नेताहरूले कुन क्षेत्रमा कस्तो प्रकारको क्षति भएको छ, कुन प्रकारको पीडा छ र कुन प्रकारको राहत आवश्यकता छ भन्ने कुराको टुङ्गो नलागिकन कुन भरमा राहत बाँड्न जाने हामी?
मैले त्यही भनिरहेको छु नि त। अब अहिले आउने जुन अहिले तत्कालै आएपछि सरकारको पनि के हो के हो भनिरहेको स्थितिमा सबैले एक किसिमले जे जे गर्न सकियो त्यो गर्यो, तर यसको असर त तपाईँको 10 वर्ष होइन 25 वर्षसम्म जाने भएको हुनाले प्राधिकरणको एउटा कन्सेप्ट भइसकेपछि त उसले त के गर्नेवाला छ त भन्दाखेरि पहिला उसले जियोलोजिस्टहरूलाई बोलाएर, भूगर्भविदहरूलाई बोलाएर कुन ठाउँमा मान्छे राख्न सक्छ, कुन ठाउँमा राख्न सक्दैन भने त्यहाँबाट सुरु गरेर अनि अन्तिममा प्रत्येक घरमा पानी चाहियो कि चना चाहियो कि भन्ने समेतलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर एउटा खाका बनाउँछ। यो बनाउनुको लागि जुन
तपाईँको विचारमा उच्च स्तरीय प्राविधिक समितिको खाँचो भयो।
बनाउनु पर्छ हो, उसले नै गर्छ नि त। यो म्याक्रोदेखि लिएर माइक्रो म्यानेजमेन्ट त्यसले गर्छ, किनभने यो एउटा महाविपत्ति भएको हुनाले महाठुलो सञ्जाल बचाइयो।
अब अन्त्यमा छौँ, अन्त्यमा छोटोमा भनिदिनु होला, पुनर्निर्माणको कुरा उठिरहेको छ, नवनिर्माण गर्ने नेपाललाई नयाँ तरिकाले अगाडि बढाउने भन्छन्, यसको लागि ठोस आधार कुराहरू हामीले जसमा ध्यान दिनुपर्ने कुरा, सरकारले आफ्नो नीतिमा समेट्नुपर्ने कुरा, जनताले बुझ्नुपर्ने कुरा के छन्?
जनताले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो सरकार एकदम स्ट्रङ हैन, यो सरकार विधिमा चल्यो भने उनीहरूलाई पनि सजिलो हुन्छ भन्ने उहाँले अरू देशहरूको पनि आजभोलि त हात हातमा इन्टरनेट भएको हुनाले तिनीहरूले हेर्ने भयो र त्यसको लागि सचेतना दिनको लागि झकझकाउनु पर्यो एकातिर। अर्कातिर पार्टीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि यो सरकारको एउटा चाहिँ नि नेसनल पोलिसी नहुँदाखेरि खिचडी, बेहालत, भिखमगुवा जसरी अहिले देखिरहेछ यस्तो स्थिति झेल्ने भएको नाताले गर्दाखेरि कमसे कम अब आउने सरकारदेखि लिएर अब आउने पुस्ताले के गर्नु पर्यो भने केही यस्ता चिजहरू हुन्छ जसमा सबै पार्टीको एउटा नीति हुनुपर्छ। जस्तै इन्डिया या चाइना या अरू देशहरू जो विकसित देशहरू उनीहरूको के हुन्छ भने केही यस्ता चिजहरू हुन्छ जसमा सबै पार्टीको एउटा समान अवधारणा हुन्छ। जस्तै उदाहरणको लागि इन्डियामा मैले बुझेअनुसार त्यहाँको फरेन पोलिसीमा कुनै चेन्ज आउँदैन, बीजेपी आए पनि त्यही हुन्छ, कङ्ग्रेस आए पनि त्यही हुन्छ, या लेफ्ट गभर्मेन्ट आए पनि त्यही हुन्छ। त्यस्तै हाम्रो केसमा कमसेकम विपत्तिको घडीमा हैन, हामी धेरै गरिब देश भएको हुनाले विपत्तिको घडीमा यति यो नीति अन्तर्गत हामी चलौँ भनेपछि त्यहाँ चाहिँ नि चाहे काङ्ग्रेस आओस्, चाहे माओवादी आओस्, चाहे एमाले आओस्, तर त्यही नीति फलो गर्नुपर्छ भन्ने अवधारणा ल्याउनुपर्छ भन्ने मेरो सल्लाह छ।
समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी नेत्री हिसिला यमी। उहाँसँग हामीले यति बेला संविधान निर्माणमा रहेका विवादित विषयमा राजनीतिक दलका नेताहरूले सहमति करिब अन्तिम चरणमा पुगेको र आजसम्ममा सहमति हुन सक्छ भन्ने सङ्केत पनि देखाइरहेका छन्। यस सँगसँगै विभिन्न अन्य राहत तथा पुनर्निर्माण यसको व्यवस्थापनको पाटो जुन गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि देशले जुन क्षति बेहोर्न पुग्यो, क्षति पुग्न गयो, त्यस्ता क्षेत्रको व्यवस्थापकीय पाटोलाई लिएर विभिन्न बहसहरू भइरहेका छन्। यसमै राजनीतिक तहबाट भइरहेका प्रयासहरूका विषयमा केन्द्रित रहेर आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा हामीले कुराकानी गर्यौं। माओवादी नेत्री हिसिला यमीसँग हामी विश्रामका लागि रोकिन्छौँ, फेरि उपस्थित हुनेछौँ। नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन विशेषमा। हामी लगातार यति बेला समसामयिक राजनीति र गत वैशाख 12 गते आएको भूकम्प र त्यसपछि पुर्याएको क्षतिका विषयमा केन्द्रित रहँदै आएका छौँ माउन्टेन विशेषका हरेक श्रृङ्खलामा। यति बेला हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ माओवादी नेत्री हिसिला यमी। उहाँसँग हामी समसामयिक राजनीति र भूकम्पपछि आएको विनाश र पुनर्निर्माणको पाटोसम्मका लागि भइरहेका विभिन्न राजनीतिक तौरका प्रयासहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ यमीज्यू।
धन्यवाद।
अब एकातर्फ भूकम्पले 14वटा जिल्लामा ठूलो विनाश पुर्याइदिएको छ, सबै देशवासी दुखी बनेका छन्, जनतालाई यति बेला राहत चाहिएको छ। तर केन्द्रीय राजनीतिमा संविधान र राष्ट्रिय सहमतिको सरकारको कुरा चलिरहेको छ, झन्डै झन्डै आज अब सहमतिको नजिक पुगिसकेका छन् भनेर भनेको छ। यो दुःखद घडीमा संविधान मात्रै आइदिए पनि एउटा राहत हुन्थ्यो, तर यो फेरि त्यस्तै पुरानै आश्वासनवाला सहमति हो कि निष्कर्ष दिने सहमति हो?
अब अहिले भर्खर म सिंहदरबारबाट आउँदैछु, हाम्रो पार्टीको बैठक बस्न लागेछन् र सायद त्यहाँ 30 दललाई पनि बोलाएको छ र एक किसिमले आज 5 बजेसम्म एउटा सहमति होला भन्ने आश लिएर बसेका छन् र सायद हुन्छ पनि होला, हेरौँ, भइदिए एउटा भूकम्पको राहत त्यहाँबाट पनि पाउँथ्यो होला।
हो। जेठ 5 गते पनि तपाईँहरूले बेलुकीसम्ममा राष्ट्रलाई निकास दिन्छौँ भोलि बेलुकीसम्म भनेर 4 गते भन्नुभयो, 5 गते डमाडोल गर्नुभयो संविधान सभाभित्र, फेरि आज पनि 5 बजेसम्म भनेर भनिराख्नु भएको छ। फेरि त्यस्तै केही यो आशा आशामा मात्रै सीमित रहने त होइन।
अब यो हेर्नुहोस् न, यो भूकम्प पनि कतिखेर आउँछ कतिखेर जान्छ भनेर भन्न त सकिन्न। अब कतिको राजनीति पनि त्यस्तै त्यस्तै देखिरहेको छ, तर तैपनि राजनीति भनेको फेरि मान्छेले गर्ने भएको नाताले, त्यसमा पनि राजनेताले गर्ने भएको नाताले त्यसमा एक किसिमको प्रेडिक्टेबिलिटी हुन्छ। त्यो दृष्टिकोणबाट एक किसिमले तपाईँले गएको हप्तादेखिको कुरा सुन्दै आउँदाखेरि एक किसिमले त्यहाँ चाहिँ नि अब हुनेवाला हुनेवाला जस्तो भइरहेको छ। त्यस कारणले हामी आशावादी हौँ, आज 5 गते 5 बजेसम्म एउटा मिटिङबाट एउटा एक किसिमले चाहिँ नि संविधान दिने खाका त पाउने हुन्छौँ।
राहतको बढी आवश्यकता भएको अवस्थामा मानिसलाई ओत लाग्ने छतको एउटा आवश्यकता भएको समयमा संविधानका लागि सक्रिय बनेका छन्, यो दुईटैको समन्वय कस्तो हुन गइरहेको छ अहिले?
दुइटैको समन्वय हुनुपर्छ, दुइटै एक अर्कासँग रिलेटेड हो। किनभने हाम्रो देशको राजनीति पनि भूकम्पबाट पीडित छ। यद्यपि घरहरू त प्रत्यक्ष रूपमा यसको कम्पनले गर्दाखेरि भत्किएको छ। तर राजनेताहरूले जुन जनयुद्ध पछिको जुन दुईटा विषय थियो त्यो भनेको एकातिर सेना समायोजन, पिएलए को समायोजन, अर्को चाहिँ संविधान। त्यो दृष्टिकोणबाट एउटा त हाम्रै नेतृत्वमा संविधान को विषयमा जुन हुन नसकेको, अर्को भनेको चाहिँ नि पिएलए को समायोजन हाम्रै नेतृत्वमा भयो।
हो।
अब बाँकी रहेको भनेको संविधान निर्माणकै प्रश्न हो। त्यस कारणले गर्दाखेरि यो पनि एक किसिमले भूकम्प, एउटा राजनीतिक भूकम्पबाट चाहिँ नि एक ठाउँमा यो भनौँ न व्यवस्थापन गर्नुपर्ने यो विषय पनि इम्पोर्टेन्ट भएको हुनाले आज जुन किसिमले छलफल अब हुँदैछ त्यो इम्पोर्टेन्ट छ।
तपाईँले भने जस्तै जति महत्त्वपूर्ण छ, तपाईँहरूले साँच्चीकै संविधान दिने हो भने हाम्रा प्रभावित 32 जिल्लाका जनताले विगतमा धेरै कुरा सहे, यो पीडा पनि सहेर त्यसलाई एउटा सुखको रूपमा लिन सक्थे। तर फेरि संविधानको नाममा समय खर्च हुने, बर्सात सुरु हुँदासम्म संविधान पनि नआउने, बाढी पीडित के भूकम्प पीडितले राहत पनि नपाउने भए त यो त ठुलो अन्याय हुन जान्छ नि अन्य पीडितहरूमा।
यो तपाईँले त्यतिखेर मात्रै भन्न पाउनुहुन्छ जतिखेर हामीले राहतको काम टक्क छोडेर अनि यसमा आएको भनेर भयो भने एउटा कुरा। तर मैले बुझेअनुसार यहाँ चाहिँ नि माओवादी पार्टीको प्रश्न मात्रै नभएर सबै पार्टीहरू वास्तवमा राहतको काममा लागिरहेको छ र त्यो निरन्तरता अन्तर्गत फेरि संविधान पनि बनाउनुपर्छ भनेर यो प्यारलली गइरहेको स्थिति हो। त्यस कारणले मलाई त के बनिरहेछ, त्यस कारणले नेपालमा एउटा अचम्मै खालको एउटा राष्ट्रिय एकताको चाहिँ नि अभ्यास भइरहेछ।
दुईटै कुरा सँगै बढिरहेछन्। तपाईँले भने जस्तै अचम्मको संविधान पनि दिएर फेरि देश विकासमा अग्रसर हुने 14 जिल्लामा पुनर्निर्माणको काम थाल्ने हो भने त विश्वले तपाईँहरूको प्रशंसा गर्नेछ। अवश्य हामीले यही अपेक्षा गरेका छौँ तपाईँहरूबाट, जनताले यही अपेक्षा गरेका छन्। तर यसो नभइदिनको लागि खासै सचेतना अपनाएको अझै देखिएको छैन।
अब तपाईँले देखिहाल्नुभयो नि त, जस्तै एक किसिमले जनताको लेभलबाट पनि हिजो अस्ति मात्रै हामीले चाहिँ एउटा गेम पनि खेल्यौँ होइन। एक किसिमले जनताको रूपमा चाहिँ नि कलाकार आयो, अर्कातिर चाहिँ नि अब पार्टीको रूपमा चाहिँ नि सबै पार्टीका अध्यक्षदेखि लिएर सिसिएमका मान्छेहरूले खेल खेल्यो।
हो।
त्यो वास्तवमा भूकम्प पीडितहरूलाई राहत दिनुको लागि पनि एउटा चाहिँ नि आर्थिक सङ्कलनको एउटा चाहिँ नि गेम खेलेको थियो। त्यो दृष्टिकोणदेखि लिएर आजसम्मको मिटिङहरूसम्म हेर्दाखेरि एक किसिमले यो देशलाई निकास दिनुपर्छ भन्ने जबरजस्त एउटा चाहिँ नि भौतिक भूकम्पले फेरि राजनैतिक भूकम्पलाई पनि व्यवस्थापन गर्न खोजेको देखिन्छ।
आधार के देखाउनुहुन्छ? त्यही फुटबल हो कि अरू पनि छ?
हो, त्यही त आधार होइन, आधार जस्तै अहिलेको आधार भनेको यो संविधान, यो सङ्घीयताको आधार के हो त भन्दाखेरि यो बडो राम्रो प्रश्न गर्नुभएको छ। यो त हामीले गएको संविधान सभाको फर्स्टमै पनि हामीले चाहिँ दुईवटा आधार बनाएको थियौँ नि त। एउटा त समितिबाट ल्याएको एउटा आधार जो 14वटा सङ्घीयताको आधार, अर्को भनेको 10वटाको आधार जुन आयोगले बनाएको, र त्यसैलाई आधार राखेर यानि 5वटा तपाईँको पहिचानको बुँदा र 4वटा चाहिँ सामर्थ्यको बुँदा, यसैमा सीमित गरेर होइन, यसलाई नै आधार मानेर अब चाहिँ नि 6वटादेखि 9वटासम्मको एक किसिमले चाहिँ नि अब एउटामा व्यवस्थापन हुनुपर्छ भनेर आइरहेछन्।
तपाईँले भने जस्तै 6वटा प्रदेशमा यति बेला सहमतिको नजिक पुगेको छ भनेर बाहिर हल्ला आएको छ, खासमा कुरा के छ भित्र?
6देखि 9 भनिरहेछ र यो वास्तवमा के हो भने 6 भन्नासाथ त्यहाँ नामाङ्कन पनि अहिले दिनुपर्छ, सीमाङ्कन पनि अहिले दिनुपर्छ भनिरहेछ। त्योभन्दा अब त्यो 9तिर या त्यसको बिचमा भयो भने त्योभन्दा जब न्युमेरिकलमा जान्छ नि त्यो अवस्था त्यो के छ नि वास्तवमा त्यो पहिचानको आधारको त्यो चाहिँ सघनताको आधारमा यो चाहिँ नि सीमाङ्कन हुनुपर्छ, नाम तपाईँको सभाबाट गर्ने भन्ने किसिमले हामीले भनिरहेछौँ होइन। त्यस कारणले दुइटै नाउँ तपाईँको अहिले पनि नाम सुनिश्चित गर्ने र सीमाङ्कन सुनिश्चित गर्ने भने हामी 6को लागि पनि तयार छौँ होइन। त्यस्तो नगरिकन हामी चाहिँ नि उसमै जाने हो भने कमसेकम सघनता जो उत्पीडनमा परेका तिनीहरूको पहिचानको सघनताको लागि चाहिँ नि सीमाङ्कित गरेर अनि त्यसमा चाहिँ हामी नम्बरमा जान सक्छौँ भनेर भनिरहेछौँ।
यो संघीयतालाई अलिकति टाढा राखेर हेर्ने हो भने न्याय निर्वाचन प्रणालीको विषयमा के भइरहेको छ सहमतिको प्रयास त्यस सँगसँगै
यो बाहेक अरू जस्तै अब जस्तै तपाईँलाई थाहा छ मिश्रितमा जाने भनेर हामीले निश्चित गरिसक्यौँ, 40 र 60मा भनिरहेछौँ होइन। 60 प्रत्यक्ष हो भने 40 चाहिँ समानुपातिक भनिरहेछौँ।
समानुपातिक
त्यस्तै न्यायालयको विषयमा पनि अब जसरी हामीले चाहिँ संविधान सभाको चाहिँ नि लाई मध्यनजर गरेर सङ्घीयताको चाहिँ नि त्यो के राख्ने कि नराख्ने के भन्छ त्यो एउटा न्यायालयको एउटा अवधारणा ल्याएको छ नि त सङ्घीयताको हो, त्यो पनि 10 वर्षको लागि सङ्घीय न्यायालय पनि चाहिँ राख्ने भनेर चाहिँ 10 वर्षको लागि भनेर सुनिश्चित गरेछ।
हो, सङ्घीय न्यायालयको।
त्यस कारणले त्यो धेरै चिज अनि जहाँसम्म शासकीय स्वरूपमा चाहिँ नि हामीले बरु हाम्रो नोट अफ डिसेन्ट राखेर भए पनि हामी अगाडि बढ्छौँ भनेपछि हामी असाध्यै फ्लेक्सिबल भइरहेको स्थिति छौँ।
अब नोट अफ डिसेन्टसम्म भए पनि अगाडि बढ्ने माओवादी तयार भएको अवस्था हो।
हो हो, त्यो त हो, हामी धेरै फ्लेक्सिबल भइरहेछौँ।
अरू दलको के छ प्रतिक्रिया?
मलाई के लाग्छ भने अब मूल हामी ठिकमा भइसकेपछि उनीहरू पनि एक किसिमले, किनभने अहिले कस्तो भइरहेछ भने एउटा तपाईँले अघि जस्ट राइटली कुरा गर्नुभएको छ नि त, एकातिर आम जनता अहिले जस्तै अहिले हिटले होइन यत्रो गर्मी भएर त्यसको प्रतापित भइरहेछ, त्यसपछि इमिडिएटली आउने चाहिँ नि अब पानीले अब बतास हावा बतासले पनि एउटा चाहिँ भइरहेको अवस्थामा एक किसिमले सबैले यो संविधान सभाबाट एउटा चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङमा हुनुपर्छ भन्ने एउटा प्रेसरले गर्दाखेरि पनि मलाई के लाग्छ अरू पार्टीहरू पनि त्यो सहमतिमा आउँछन्।
लगभग हामी अब यसपटक नेताहरूले धोका दिन्दैनन्, आश्वासन सही साबित हुन्छ भन्ने कुरा।
होइन, धोका भन्नु भएन, नेताहरूले धोका दिने भन्ने कुरा गर्नु भएन नि त। नेताहरू के को लागि त यो देशलाई समृद्ध बनाउनुकै लागि हो। खालि के हो भने कसैको एक्सपेक्टेसन बढी होला, कसैको कम होला होइन, त्यसभित्रको एउटा चाहिँ पावर ब्यालेन्सको अनुसार रिजल्ट निकाल्ने हो।
तर तपाईँले धोका नभने पनि वर्षौंसम्म संविधानको नाममा समय बर्बाद गरेर राष्ट्र विकासलाई पनि मूर्त रूप दिन नसक्ने, संविधान पनि दिन नसक्ने भने त यो त ठुलो धोका होइन र?
रिजल्ट धोका भन्दा पनि अरू देशहरूमा पनि युगौँ युग तपाईँको चाहिँ पाकिस्तानकै केसमा पनि 10-12 वर्ष लगायो, अरू देशमा पनि लगायो। म त के भन्छु भने ब्लेसिङ इन डिस्गाइज जस्तै भयो यो अहिले जुन आयो जुन जुन भूकम्प, यो भूकम्पले गर्दाखेरि राजनीतिमा पनि एउटा भूकम्प त ल्यायो नि त होइन।
ल्यायो।
त्यस कारणले अब एउटा चाहिँ नि भनौँ न भौतिक आधार पनि दियो, अब छिटोभन्दा छिटो बनाउनु पर्यो भनेर। त्यो आधारमा मलाई के लाग्छ भने आज पनि एउटा अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो त्यस्तो सङ्केत आइरहेछ।
अब यो संविधानको कुरा रह्यो, यस सँगसँगै अहिलेको सबैभन्दा बढी चर्चित विषय बनेको छ राष्ट्रिय सहमतिको सरकार भनेर। यसको विषयमा के छ भित्री कुरा, छलफल के भइरहेको छ दलहरूका बीचमा, ए माओवादीको धारणा?
त्यही त अब यो एउटा धारणा त हामीले के भनिरहेछौँ भने जस्तै एउटा त सङ्घीयताको बारेमा यो सुनिश्चित हुनु, संविधान हुनु पर्यो, संविधान बनाउनु पर्यो, संविधान एउटा हुनु पर्यो। त्यसपछि यो विपदको जुन यसलाई एड्रेस गर्ने गरिकन, किनभने यो सामान्य विपद होइन, यो चाहिँ नि राष्ट्रिय स्तरको विपद भएको नाताले राष्ट्रिय सरकार हुनुपर्छ भनिरहेछौँ। राष्ट्रिय सरकारको कुरा आउनासाथ अब फेरि पनि यो जुन राहतको प्रश्न आयो, अब पानी पर्न लाग्यो, अझ राहत र फेरि अहिले सेमी पर्मानेन्ट ओठहरू लाउनु पर्यो। त्यो दृष्टिकोणबाट हामीले वास्तवमा अब स्थानीय लेभलमै अब देशको संयन्त्र पुग्नुपर्ने भएको हुनाले यसले फेरि 10 देखि 15 अझ 25 वर्षसम्म पनि यो जान सक्छ। त्यस कारणले गर्दाखेरि पनि अब छिटोभन्दा छिटो हामीले चाहिँ स्थानीय इलेक्सन पनि गर्नु पर्यो होइन। स्थानीय इलेक्सन गर्नुको लागि पनि एउटा आधार तयार पार्नु पर्यो, त्यसको आधार भनेको संविधान बन्नु पर्यो। त्यस कारणले यो तिनवटा प्याकेज जानु पर्यो, एकातिर संविधान बन्नु पर्यो होइन, अर्कातिर एउटा उच्च स्तरीय चाहिँ नि आयोग प्राधिकरण बन्नु पर्यो, त्यसपछि अनि हामीले चाहिँ नि स्थानीय निर्वाचन हुनु पर्यो।
समिति
त्यो तिनटै सँगसँगै गयो भने मलाई लाग्छ यो देश यो अहिलेको विपदबाट माथि आउने मात्रै नभएर यसले एउटा चाहिँ नि चीन र भारतको जुन एउटा रफ्तारमा भइरहेको एउटा आर्थिक उन्नतिलाई चाहिँ नि टेवा दिन्छ जरुर।
सिकाइको रूपमा आर्थिक समृद्धि अवलम्बन गर्छ। आवश्यकता के छ त? तपाईँले कुरा त राम्रै निकाल्नुभयो, तर अब कुरा त सबैले राम्रो निकाल्छन्, त्यहाँसम्म पुग्ने आधारहरू, सबैको सहमति, हाम्रो राष्ट्रिय राजनीतिमा सहमति हुन सानो कुरामा पनि वर्षौँ लाग्ने गर्छ।
अब आधार हो, जस्तै उदाहरणको लागि मैले तपाईँलाई भनिहालेँ, मुख्य चिज संविधान बनाउने, संविधान सभाबाट बनाउने, त्यो पनि सहमतिको आधारमा।
यस्तो राम्रो कुराको लागि त केही न केही सहमतिहरू चाहियो।
अहिले राम्रो कुरा के हो त सहमतिको आधारमा हुँदैछ, नत्र भने हिजो तपाईँलाई याद छ सहमति भर्सेस 2/3 कुरा एकदम ठुलो विषय बनेको, त्यो कमसेकम अहिले कम न्यून हुँदै अब सहमति बाहेक अरू केही छैन होइन।
हो।
कुनै नेताले अब 2/3 हाँक्ने या त्यसलाई घमण्डी पनि देखाइरहेको छैन। त्यो दृष्टिकोणबाट सहमतिको आधारमै यो संविधान सभाबाटै बनाउने भन्ने कि छ।
तर तपाईँहरू सहमतिमा गए पनि अन्त्यमा फेरि संविधान सभाभित्र प्रक्रियामा त प्रवेश गर्नै पर्छ नि।
एकैछिन एकैछिन, होइन होइन, त्यो पनि त सहमतिको आधारमा प्रक्रियामा त त्यो पनि त भनिरहेको छौँ त। मुख्य चिज आधारभूत कुरामा सहमति भइसकेपछि त्यो प्रक्रियाबाटै जानु पर्यो। फेरि त्यो प्रक्रियाभित्रै फेरि सहमति अनुसारै जाने भनिरहेको नाताले गर्दाखेरि यो ठुलो ठुलो विषय बन्दैन। एक त्यो हुनासाथ तपाईँको प्राधिकरणको प्रश्न आयो, प्राधिकरणको कुरा पनि जनता लेभलदेखि लिएर पार्टीभित्र पनि बन्नुपर्छ भनिरहेछ होइन।
हो।
त्यस कारण त्यो पनि प्रब्लम सल्भ हुन्छ। त्यसपछि अब तपाईँको चाहिँ नि स्थानीय निर्वाचन त पहिलेदेखि जानुपर्छ भनिरहेछ, हामीले बरु के भनिरहेछ पहिले संविधान बन्नुपर्छ अनि मात्रै हामी स्थानीय निर्वाचनमा जानुपर्छ भनिसकेको स्थितिमा जब संविधानै बनिसकेपछि त हामी पनि फेरि यो स्थानीय निर्वाचनको लागि हामी पनि तयार हुन्छौँ। त्यस कारणले मैले त कुनै विपत्ति नै देखिरहेको छैन, मैले त एउटा सहमति नै देखिरहेको छु। त्यो दृष्टिकोण देखिरहेको छु।
सबै कुरामा सहमति देखिरहनु भएको छ अहिले।
देखिनु पनि पर्छ यो यस्तो विपदको घडीमा जुन पार्टीले अब अनेकौँ किचलो गर्छ जनताले नै त्यसलाई नङ्ग्याइदिन्छ।
हिजोसम्म राजनीतिक दलका नेताहरूको बीचमा झन्डै 3 महिनासम्म पानी बाराबारको स्थिति देखियो, सहमति र बहुमतीय प्रक्रियाका कुराहरू चलेपछि। तर भूकम्प आएसँगै सबै राजनीतिक दलका नेताहरू एउटै जर्सी लाएर फुटबल खेल्न गए, सबैले हेलमेट लगाएर विभिन्न ठाउँमा गएर घरकोहरू भत्काइराखेका छन्, भग्नावशेषहरू हटाइरहेका छन्, पुनर्निर्माण गरेका छन्, त्यो एकरूपता देखिएको छ।
घाइते पनि भयो, त्यहाँ पनि घाइते भएछन् दलका नेताहरू।
अब राजनीतिबाट अपेक्षा हामी के गर्न सक्छौँ यो जुन सङ्केतहरू देखिएको छ?
अहिले अघि नै मैले भने यो राजनीतिले के सङ्केत गरेछ त भन्दाखेरि आखिरमा हामी नेपालीहरू होइन, हामी आर्थिक रूपमा जति गरिबी भए पनि होइन, हामीमा अनेकौँ अनमेल भए पनि, तर लास्ट मोमेन्टमा जब विपदको एउटा लास्ट घडी आउँदाखेरि फेरि मिल्छ भनेर चाहिँ एउटा सङ्केत दिन्छ जस्तो लाग्छ।
फेरि जातीय राज्यको कुरा उठाउनु भयो नि यहाँहरूले हिजोको दिनमा, आज तपाईँले एकताको कुरा राम्रो प्रसङ्ग उठाउनु।
होइन, यो जातीय क्षेत्र होइन, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने यो डिस्टर्ब नगरौँ। अहिले पनि जुन अन्डरस्ट्यान्डिङ भइरहेछ नि, मैले तपाईँलाई भनिहालेँ, अहिलेको अन्डरस्ट्यान्डिङ पनि 5वटा आधार, तपाईँको पहिचानको आधार होइन, अर्को आधार भनेको सामर्थ्यको आधार होइन। यहीँ बस्दा बस्दै पनि मैले तपाईँसँग इन्टरभ्यू दिँदाखेरि या लिँदाखेरि पनि तपाईँको नाउँको आफ्नो पहिचान छ, मेरो पनि आफ्नो नाउँको पहिचान छ होइन। त्यसलाई सम्मान गर्यो भने मलाई पनि एकदमै फुरेर बोल्न मन लाग्छ होइन, तपाईँले पनि फुरेर प्रश्न गर्न मन लाग्छ नि त। त्यो आखिरमा त्यो पहिचान भनेको के हो त? आफ्नो प्रोडक्टिभिटीसँग रिलेटेड। तपाईँको पनि एउटा प्रोडक्टिभिटी बढेको, त्यो बढेको भनेको के तपाईँले राम्रो राम्रो प्रश्न सोध्ने भयो, मेरो पनि प्रोडक्टिभिटी बढ्ने कारण चाहिँ त्यसको अनुसार त्यो च्यालेन्जलाई स्वीकारेर मैले जवाफ दिने प्रोडक्टिभिटी बढ्ने भयो। त्यस कारणले यो पहिचान भनेको चिज वास्तवमा मान्छेको एउटा उत्पादन शक्तिलाई बढाउनुको लागि एउटा मनोवैज्ञानिकदेखि लिएर उसको सोसियल स्टेटसदेखि लिएर उसको चाहिँ नि हिस्टोरिकल अन्यायको जुन त्यस परिधिबाट बाहिर निस्किने विषय भएको नाताले यो कुनै भावनात्मक पनि प्रश्न नभएर यो अर्थतन्त्रसँग पनि जोडिएको विषय हो भनेर बुझ्नुपर्छ।
हिजोको दिनमा यो जे भए पनि आज यसका लागि खासै विवाद देखिएको छैन, यो सुखद कुरा हो, हामी त्यही बुझ्न सक्छौँ।
एकदम साइन्टिफिक आधार हो।
अब राहतको प्रसङ्गतर्फ यहाँलाई जोड्न चाहन्छु। राहतका लागि सबै दलका कार्यकर्ताहरू यति बेला गाउँ पसेका छन्, भग्नावशेषहरू पनि गएका छन्, सहर पनि पसेका छन्, सहरभन्दा बढी गाउँ केन्द्रित भएको हामीले देखेका छौँ।
गाउँ मात्रै होइन, सहर पनि पसेका छन्।
नेताहरू कार्यकर्ताहरूले जुन यो निर्माण कार्यमा सहयोग गरिरहेका छन्, यसबाट हामी के सिक्छौँ, के देख्छौँ र अब के अपेक्षा गर्छौँ युवा नेताहरू, यो तपाईँका पार्टीका कार्यकर्ता, अन्य पार्टीका कार्यकर्ता?
सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने 67 सालतिर जब म मन्त्री भएँ, भौतिक योजना मन्त्री भएँ, त्यतिखेरै युएनसिएचआरले मलाई के भनेको थियो भने तिमीहरूको एउटा संरचना पहिलेदेखि बनिराख्नु पर्यो होइन, किनभने डिजास्टर जुन बेलामा पनि हुनसक्छ भन्दै आएको स्थितिमा र सायद 3 वर्ष भयो होला कि यो आउने भूकम्पबाट कसरी बच्ने भनेर प्रतिवेदन मात्र होइन, तपाईँको एफएम न्युजहरूमा जहिले पनि त्यो आइरहेको स्थितिमा पनि अब अहिले के देख्यो त, सरकार कुनै पनि प्रिपेयर थिएन, मिनिमम चिजको लागि पनि प्रिपेयर थिएन।
प्रतिवेदन आउन थालेका थिएन।
त्यस कारणले यसबाट हामीले सबै पार्टीहरूले के लेसन लिनु पर्यो भने यो देश भनेको 13वटा देशहरू जो चाहिँ नि विश्वका 13वटा देशहरूमा सबभन्दा भूकम्पबाट पीडित हुने देश पर्ने भएको नाताले हामीले जहिले पनि यसको लागि प्रिपेयर्ड हुनको लागि एउटा अथोरिटी भनौँ कि एउटा चाहिँ नि संरचना रेडी बनाइराख्नुपर्छ।
तपाईँले भन्नुभयो आफू भौतिक मन्त्री हुँदा यो कुरा क्याबिनेटमा उठेको थियो भनेर। हरेक पूर्व मन्त्रीहरूले यति बेला भनिरहेको कुरा के छ भने हामीले यसको लागि पहल गरेका हौँ तर भएन भनेर भनिराख्नु भएको छ। क्याबिनेटमा हुने कुरा नै यति खतरनाक कुराहरूको सम्बोधन हुन सक्दैन भने अन्य कुराको के अपेक्षा गर्ने?
हो,
किन यत्रो ठुलो कुरा कार्यान्वयनमा आउन सकेन, यसको पूर्व तयारी हुन सकेन, जबकि यसको खतराको सम्भावना तपाईँ हामी सबैले देखेका थियौँ?
एक्ज्याक्टली। त्यसको कुरा गर्ने हो भने म तपाईँलाई यति भन्न सक्छु, जुन बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले वास्तवमा यसलाई नै पूर्वाधार यसलाई नै मानेर उहाँले रोड एक्सपान्सनको कुरा जुन गर्नुभयो र त्यसको विरुद्धमा त्यत्रो चाहिने राजनीतिक एउटा चाहिने विरोध हुँदाहुँदै पनि उहाँले यही कुरा ल्याएर राखेको र यही कारणले गर्दाखेरि कतिपय पुराना घरहरू भत्कियो र नयाँ घर बन्यो र त्यो चर्के भनौँ न एक किसिमले धेरै सुरक्षित पनि भयो एकातिर, अर्कोतिर रोडहरू हो, रोड एक्सपान्सन हो, ठिक हो, ठिक हो।
तपाईँको भनेको कुरा यति बेला धेरै जनताले बुझेका पनि छन्, यो सकारात्मक कुराको सबैले प्रशंसा पनि गरेका छन्।
त्यस कारणले नगरेको होइन है, मान्छेलाई भिजन चाहिँदो रहेछ। त्यो भिजन नभएपछि मान्छेले यसलाई महत्त्व बोधै गर्दैन नि त, अनि के गर्नु त? त्यस कारणले पनि त हामीले भनिरहेको छ भिजनरी लिडर चाहियो नेपाललाई, भिजन भएको लिडर जरुर।
भिजन भएको मान्छे अगाडि आइदिनु पर्यो। तपाईँले यसका लागि बाबुराम भट्टराईलाई अलि भिजन भएको भन्न
होइन, म उहाँलाई मात्रै भन्दिनँ, सबै पार्टीभित्र फेरि यङ्गर जेनेरेसन छ जो भिजन सहित आएको छ, बिचरा उनीहरूलाई आउन दिइरहेको छैन। हामी त तिनीहरूको पक्षमा वकालत गर्दै गइरहेको छ। हाम्रै पार्टीभित्र पनि 21औँ शताब्दीको जनवाद भनेकै यङ्गर जेनेरेसनलाई माथि ल्याउने एउटा प्रविधि, एउटै नेता सबै ठाउँमा सधैँ जुन पनि ठाउँमा एउटै नेता बनिराख्दाखेरि यसले यो एउटा हेल्दी अर्गनाइजेसनको एउटा रोगको रूपमा यो हो है भन्दै आएको हो। वास्तवमा 21औँ शताब्दीको जनवाद भनेको त्यसलाई कसरी ठिक पार्ने भनेर एउटा रोगलाई त्यसलाई चाहिँ नि ठिक गर्नको लागि ल्याएको यो 21औं शताब्दीको जनवाद, अनफोर्चुनेटली त्यो अहिले पनि हाम्रो पार्टीभित्र
यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ ए माओवादी नेत्री हिसिला यमी, उहाँसँग समसामयिक राजनीति र भूकम्प पछि निम्तिएका समस्या र त्यसको व्यवस्थापनका लागि भइरहेका प्रयासका विषयमा, खास गरी राजनीतिक तहबाट भइरहेका प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। ए माओवादी नेत्री हिसिला यमीसँग यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। छोटो विश्रामका लागि रोकिन्छौँ।